तक्दाह ग्लेनवर्ण समष्टि अन्तर्गत पर्ने लोवर लामाहट्टा बस्तीमा भीषण आगलागी भने स्थानीय निवासी रिता मुखियाको घरमा आगलागी हुँदा पूर्ण रूपमा घर जलेर ध्वस्त यानी खरानी बनेको छ। स्थानीय मानिसहरूद्वारा आगोलाई नियन्त्रणमा ल्याउने प्रयास गरे तापनि घरलाई जोगाउन भने सकेनन्। यसरी पीडित भोग्छन् आफ्नो दुःख। हेर्नुहोस् यसै विषयक तयार पारिएको यो खबर।
यस्तो साह्रो भिजेर हुँदैन नि त।
झन् त्यसरी के हुन्छ होइन?
अन्त दैलो खोलेर पस्ने कोसिस गरेँ, सकिनँ। क्यान्डल जलेको नि नानी, क्यान्डलै हो। तल पछि म गएर निकालेँ, किचन पछि गएर म निकालेँ। मेरो नानीको डकुमेन्ट्स चाहिँ म कसो गर्नु? अरू कुरो मलाई केही चाहिएन, नानीको डकुमेन्ट्स चाहिँ। आज जाग्रे त्यहाँदेखि माथि क्यान्डल बलाएर चाहिँ गएर चाहिँ आँटा गुन्नु पर्यो भन्दा चाहिँ नानीले फोन गर्यो। अन्त नानी आज ढिलो फोन गरिस् त भने मैले हो। अन्त आमा म ढिलो भएँ भने, अन्त बनाएर छिटो बनाएर खानु है, क्यान्डलहरू याद गर्नु भन्यो। अन्त जस्तो त्योसँग चाहिँ म फोनमै बात मार्दै यहाँ निस्केँ होइन। निस्किँदा चाहिँ उकालो आउनुको लागि चाहिँ बलेको देखेँ म, त्यहाँदेखि कराउँदै चिच्याउँदै यहाँ आइपुगेँ हो। आएर दैलो चाहिँ खोलेँ, पस्नै सकिनँ म।
उयो भइसक्यो
भित्रभित्र हुँदै थियो, त्यहाँदेखि चाहिँ यहाँ आएर आउ उसले भने फेरि त्यहाँदेखि कान्छा दाजु भन्दै चिच्याएँ हो।
त्यहाँबाट हेरेको होला, ढलेको त निभिहाल्छ क्यान्डल।
अब काठमै हो, काठमाथि नै त थियो बटम। हाम्रो त अब पार्टिसन छैन, पार्टिसन थिएन, बटम भयो।
पार्टिसन नभएर होला।
बटममै त्यो जलाइराखेँ। त्यहाँदेखि तल गएर चाहिँ आँटा गुनेँ, आँटा गुनिनँ होइन, निकालेँ बोलमा हो। आँटा गुन्छु भनेर चाहिँ निकालेँ। त्यति बेला बहिनीले चाहिँ फोन गर्यो, अन्त नानी ढिलो गरिस् त भने, ढिलो आएँ म भने होइन। अन्त आमा के गर्नु हुँदैछ भने, मैले यहाँ पुरा हुरी बतास आयो, म त हेर नानी उयो गर्दैछु, आँटा पोल्छु, रोटी पोली खान्छु अब भने, छिटछिटो गर्नुहोस् है आमा, छिटछिटो खाएर तपाईँ गएर मलाई कल गर्नुहोस् भन्यो। लाइनमै फोन, ल नानी भने होइन, क्यान्डलहरू याद गर्नु भन्यो। जस्तो त्यसो भन्यो, लाइट र फोन चाहिँ बात मार्दै यसो हेरेको त आगो निस्किँदै रहेछ उहाँबाट, खिर्कीबाट।
खिडकीबाट।
अन्त त्यो देखेर म त ला नानी उकालिएर सिधै यहाँ माथि आएँ होइन। माथिबाट आएर चाहिँ त्यहाँदेखि दैलो खोलेँ, त्यहाँदेखि कृष्ण के कृष्ण कराउँदै छु। दैलो खोलेर चाहिँ त्यो डकुमेन्ट्सहरू चाहिँ निकालौँ, निकाल्नु त्यो त पस्नै सकिनँ। त्यहाँदेखि ऊ पछि निस्केर हेर न आऊ भने, त्यहाँदेखि म चाहिँ त्यहाँकै पानी उघाउँदै चाहिँ हाल्दैछु चिच्याउँदै, त्यहाँदेखि त सक्दै त सकिनँ। त्यहाँदेखि कान्छा दाजु भनेर कराउँदा कराउँदा बल्ल बल्ल आयो। म चाहिँ त्यतिन्जेल पानी हालिबसेँ, सकिनँ, पस्नै सकिनँ। मलाई अरूभन्दा नि
सामान चाहिँ केही पनि निकाल्नु पाएन है?
के चाहिँ के एउटा केही निकाल्नु पाइनँ मैले, केही नि पस्नै त सकिनँ।
सामान चाहिँ केही निकाल्नु पाएन।
अलिकति त्यो जति इम्पोर्टेन्ट सामान चाहिँ त्यो मेरो नानीकै मेरै रुममा मात्रै त थियो,
मेन त्यहीपट्टि होला नि
त्यहीँ भयो। दैलो खोलेर पस्ने कोसिस चाहिँ गरेँ मैले
माथिल्लो तलाबाट पनि सुरु।
मेरो रुमबाट।
मेन चाहिँ अब नानीको डकुमेन्ट होइन, दुईजना छोरीहरूको त्योदेखि बाहेक
मेन चाहिँ नानीको डकुमेन्ट्स हो। मैले त्यो अब त्यो डकुमेन्ट्स चाहिँ बनाउनु नै सक्दिनँ। अब त्यो अलिअलि मेरो एटिजीभित्र चाहिँ अब अलिअलि सुनहरू चाहिँ थियो, एउटा चेन थियो, मेरो नानीको प्रियङ्काको औँठी थियो।
होइन बनिन्छ त्यो। के के थियो अब?
अझै प्रियङ्कालाई त मैले नानी तेरो औँठी चलाइदिएँ भनेर ढाँटेको थिएँ, तर मैले राखेको थिएँ त्यो औँठी हो। औँठी थियो, त्यो चाँदीको बालाहरू, पायलहरू र नाकको थियो रश्मिको। अन्त अलिअलि पैसा थियो हो, त्यो कन्तुरतिर नि थियो। त्यो चाहिँ उयसमा थियो, दिवान मुनि थियो। मैले त्यो छुट्याएर राखेको त्यो पुरानो उयोहरू पनि थियो नि त, कोइनहरू हो। अब त्योहरू मलाई केही छैन, मलाई नानीको डकुमेन्ट्स चाहिँ त्यो चाहिँ साह्रै नै उयो भयो। के चाहिँ गर्नु मैले त्यो डकुमेन्ट्स चाहिँ
होइन त्यो बनिन्छ। अब त्यो उयो भएपछि यो त अब एउटा होइन जानी जानी इन्टेन्सनली गरेको कुरा होइन नि त हो।
मैले कसरी चाहिँ नानी, मलाई चाहिँ त्यही छ नानीको डकुमेन्ट्सको चाहिँ मलाई सुर्ता एकदमै छ।
यो अब यो त प्रशासनिक तौरबाट एउटा यसको उयो दिनु पऱ्यो नि त हो। तर यता उसको आइसिडिएस पढेको चाहिँ के थियो डकुमेन्ट त्यो पनि त अघि चर्केको थियो नि
आइसिडिएसको चाहिँ केही छैन, जति थियो दुईवटा बुक्स चाहिँ थियो किचनमा, माथि चाहिँ थिएन आइसिडिएसको। माथि चाहिँ भएको चाहिँ त्यो आइसिडिएसको जुन चाहिँ मेरो अपोइन्टमेन्ट लेटरहरू, डकुमेन्ट्सहरू चाहिँ थियो माथि रुममा।
होइन। अब भोलि कि अब त्यो not only documents, अब त्यो ब्याङ्क पासबुकको कुरा आउँछ, आधार
पासबुकहरू पनि बाँचेन कि, सबै मेरो रुममै हो नि त, मेरो रुममै हो।
सबै आधार कार्ड चाहियो होइन, भोटर कार्ड चाहियो, यो सबै जति पनि।
ए, तपाईँ आइसिडिएसको पनि हो?
म आइसिडिएसको हेल्पर हो भाइ।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।